काहीँ ठाई ठोक पर्छ कि पर्दैन आमा?
चातेरे घन्टा टायो बाबु, ठाठोक मात्रै होला, भारी बोका बोका जान्छ।
हजुरले जिताउनुहुन्छ होला।
त्यही त खिया त अलि पहिला त पिटी पिटी यस्तो हुन्न त मान्छे त, मान्छे पाला परेपछि
पिटेर ख्याउनु भयो तपाईँले।
अरूले खाएर बढाउँछ, म त पिटेर।
आमालाई त लतारेर ल्याउनु भयो नि तपाईँले।
खै यो जाम भन्थ्यो अब मान्न बाटोमा लतारेको।
ऊ तेरै मान्ने हुन्छ र कुरो नकानी।
न
मैले त सिकाएँ त उहाँलाई
के सिकाउनु भयो?
नाच्न गाउन रक्सी खान।
ल है आमा नमस्कार।
नमस्ते बाबु,
हजुरको नाम भनिदिनुहोस् त आमा।
मेरो शिला अधिकारी हो बाबु।
शिला अधिकारी।
हजुर, 60 वर्षको, 22 सालकोमा 60 पुग्यो बाबु।
कति वर्षको हुनुभयो? 60 वर्ष। ए ए ए ए देखाइन।
भत्ता सत्ता दिँदैन सरकारले।
आमा यता हेरेर बोल्नु है।
अनि बुवाले दिनुभएको छ त भत्ता?
4 पटका।
हजुरको प्रेम विवाह हो कि मागी बिहे आमा?
प्रेम सेरेम के आउनु लतार पछार गर्न ल्याउनु बाबु उहिले अहिले बच्चामा हेला गरेको छ। रक्सी खाएको खाइछन्, नखाऊ भन्छु नखाऊ भन्छु, रुन्छु बाबु, के गर्ने।
तपाईँ कस्तो रमाइलो गर्नुहुँदैछ, उहाँ चाहिँ नाच्नुहुन्छ।
मैले त सिकाएँ त उहाँलाई
के सिकाउनु भयो?
नाच्न गाउन रक्सी खान।
ए बालाई पनि त्यो साइडमा राखौँ।
बिहा आज मुनि वो छिटो आऊ।
ल
गेले पाइएछ जोरी,
ल बुवा पनि आउनुभयो। बुवा त छम्की छम्की नाच्नुभयो नि अघि होइन?
अलिअलि हल्का हल्का हुन्छ, हल्का।
हजुरको नाम के बुवा?
मेरो नेक प्रसाद अधिकारी।
नेक प्रसाद। आमालाई त लतारेर ल्याउनु भयो नि तपाईँले।
खै यो जाम भन्थ्यो अब मान्न बाटोमा लतारेको।
ऊ तेरै मान्ने हुन्छ र कुरो नकानी। क्या मान्छे दिने बित्तिकै जाने हुन्छ?
नफकाएर फकाउ, त्यसो भए फकाउन जान्नुहुँदैन उहाँले।
कहाँ जाने हो, बिरालो हालेको थियो मुखमा।
अनि कहिलेकाहीँ ठाई ठोक पर्छ कि पर्दैन आमा?
चातेरे घन्टा टायो बाबु, ठाठोक मात्रै होला, भारी बोका बोका जान्छ।
तपाईँ फुर्तिली हुनुहुँदैछ, तपाईँ ऊ पनि हुनुहुन्छ अलिकति हट्टाकट्टा पनि, हजुरले जिताउनुहुन्छ होला।
त्यही त खिया त अलि पहिला त पिटी पिटी यस्तो हुन्न त मान्छे त, मान्छे पाला परेपछि
पिटेर ख्याउनु भयो तपाईँले।
अरूले खाएर बढाउँछ, म त पिटेर।
कहिलेकाहीँ प्रेमका कुरा हुन्छन् त्यति बेलाको सम्झना आमा?
त्यो मस्तै रक्सी लाग्यो भने बाबु यहाँलाई क्या
के कुरा हुन्छन् आमा त्यति बेला?
कहिले मर्ने कहिले बाँच्ने के गर्ने भन्दाखेरि म काम गर्न सक्दै सक्दिनँ भनेर त्यति झगडा भइजान्छ फेरि।
झगडा पनि हुन्छ, दुईजनाको माया पनि हुन्छ आमा।
हुन्छ हुन्छ।
तपाईँ त थुरु कामेर डरा जस्तो गर्नु भएको छैन, हाँस
ए यहाँलाई देख्दै मलाई डर लागिजान्छ त, बुढाबुढी मान्छे काम छुटिसकेको छ।
बुवाको डरले।
पिटी पिटी म यिनलाई पिट्छु, मलाई डर लाग्छ, के गर्नु, पुलिस आउँछन् कि भन्ने डर लाग्छ। यिनी काला लट्ठा देख्नै हुन्न मलाई।
अनि तपाईँले त्यस्तो पिट्ने पुलिस लगाइदिनुहुन्न?
पुलिसले पनि अब पोइ माऱ्यो भने मलाई हाल्ला जेलमा झन्। कहाँदेखि राम्रो होला र न्या बाबु, जमाना उल्टो छ।
आमाले गीत गाउनुहुन्छ?
नै मैले त कहिल्यै गाइनँ।
एउटा टुक्का गाउँ
जे म त जान्दिनँ बाबु, सक्दिनँ।
बुवाले गाउनुहुन्छ? बुवा
नै बाबु म
फकाउने बेला उमेरमा एक दुईटा गीत गाउनु भएन?
नै म कहिले गीत।
हा हा who who पनि गर्नु भएन?
अरूसित हामी बसेर पछाडि आएर चिमेट्ने चुरोट माग्ने मलाई।
चुरुट माग्ने आज
है सिनियर त अरूसित नै भन्ने मुखले, गीतसित होइन।
बाघका दाँत काला काला भएर खिया लागेर रहेछन्, के हो आमाले पिटेर खिया लाग्यो अनि क्या हो?
तुर्ती खाएर पर तुर्ती खानुहुन्छ नि।
कुर्तीकार भयो
बुढो मान्छे त दिनकै गर्नुहुन्छ, केलाई घोट्नुहुन्छ त? अब त गइयो म त। अब आजबाट नामसी बसे म गइरहेको छु।
दाइ आज तोरा दिन हरियो क्या हो?
आमा त्यो यज्ञमा बिहे गर्नुभयो कि मन्दिरमा?
यज्ञमा गरेँ बाबु।
यज्ञमै गर्नुभयो भनेपछि पछि
मैले त यत्रो दाँत कोट्याउँदा यत्रो लट्ठो दिएको थिएँ बाबु यिनलाई।
अनि साई मासा बुझाउने हुन्थ्यो नि, कति दिनुभएको थियो उहाँले?
उहाँले 555
500।
पहिला जमानामा त कहाँ थियो र?
त्यति बेला साई थियो कि थिएन तपाईँको बेलामा?
थियो।
कति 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 बुझ्नु भयो? नढाँटेर भन्नुहोस् त।
500 बाबु, 500।
500 रुपियाँ।
500 थियो। त्यही पनि माइत दिएँ, माइतीले भैँसो दिएर दुध खाइन यस्तो भइहाल्यो। झन् खिया पाउँदैन मोटाउलान् भनेर भैँसो ल्याएर त
है।
खतम छ बाबु, खतम छ। अब
के के पाल्नु भएको छ? भैँसी, बाख्रा?
मैले बाख्रा भैँसी गोरु पुरानै रिवाज अब मेरो त।
ए छोराछोरी कति हजुरका?
मेरा चार भाइ न।
4 भाइ न। सबै घरमै हुनुहुन्छ?
कोही माइत गएका छन्, कोही घरै छन्। तिनटी छोरी माइत गएका छन्, छोरो गुवा गएको छ।
ए भनेपछि छोराछोरी सबै हुर्काइसक्नुभयो।
त्यस्तै साथी उनका दारी जुङ्गा फुल्लिया।
कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो आमा?
मैले 14 वर्षको।
14 वर्षको उमेरमा।
उहिले लाउने खाने हुन्न थियो बाबु, चारे पहिलो गए गुन्ने चोला लाउला भन्ने क्या, नम्रा नम्रा।
आज दिन राम्रै रहेछ।
ल
भनेपछि राम्रो गुन्ने चोली लगाउनु पाइएला भनेर विवाह गरेर आउनुभयो अनि कतिको चाहिँ पाइयो कि नै यहाँ आएपछि?
त्यो अलिअलि दिन काट्ने बाटो, धेरै मनोरञ्जन त पाइएन।
पहिला जस्ता सारी हुन्थ्यो कि सारी कस्तो थियो बिहाको?
खाद्दरको
तेरि प्याला छिटो के को खद्दर हो, चप्पल टाटा मालु टाटाका, मालु टाटाको लाग्छ माया तुलसी लाटाको।
टाटा
गीत त जाने रहेछ नानी टुखाभरि टुक्काभरि
यहाँ अलिक पछि आउनुभयो त।
गीत जान्दैन भने त्यस्तो।
तपाईँहरूको विवाहमा के काटेर खुवाउनु भयो?
ए खसी हुन्न थियो बाबु, त्यही बाख्रै काट्यो।
अहिले त हेर्नुहोस्, बिहे गर्ने बेलामा छोरीलाई दाइजो दिनुपर्छ, पुरै ज्वाइँलाई सुनका औँठी दिनुपर्छ भन्ने छ। तपाईँहरूकोमा के थियो आमा त्यति बेला?
हामीलाई त गाई कन्यादान गाई हो भाइ, त्यो अरू दिन त।
गाई दिनु। ए पहिलेको चलन राम्रो कि अहिलेको आमा?
ए अहिले त माला माला हामी त उहिले जन्मिन मऱ्यौँ बाबु, यस्तो भयो, केही गर्नु न केही गर्नु।
आजकल
म अहिले जन्मिया भए त म पनि पुग्थेँ कलाकारमा त जान्थेँ म पनि।
अहिलेको जमाना।
यो अलि 2-4 वर्ष पछि जन्मिएर गइदो अब
ल
अब घरको स्थिति हुँदैन।
कक्षा भेट्यो त? कक्षा भेट्यो?
कहाँ सुन्यौ तिमीले?
अनि घरबार हुन्न अब?
अब म गीत गाउनु नाच्न जाने भाइ यहाँ बुढाले के हार्ने हुन्, सक्ने हुन् कि होइनन्, बल त फुकाउनु सक्दैनन्। कति बसे होला कुमुलो पारे होला, मैलाई कुमुलो पारे नि होला र। अहिले त मन्दिर लग्ने भने दाँत यता छन्, कहाँ हुन्छ बिहा, दुःखै पाउने हुन् बड्डाले। म त अब भोलिबाट चल भाइ चतुरे
बा त यहाँबाट हेरेको हेरी
टाँटा रोलान्।
उहिले एउटा मरिन गयो गरे, राम्रोसँग पिटेको पिटै गऱ्यो गरे, बड्डी मरि गरे। रात एउटा बर्को थियो अरे, गई आज राति बर्की झुलुक झुलुक पार्दै भन्थ्यो अरे, अब त्यस्तै हुन्छ।
उहाँ तपाईँ रुनुहुन्छ भन्नुभयो होइन, कसरी रुनु होला एकचोटि तपाईँले भन्नुहोस् त।
कता रुने बड्डीलाई कहाँका बाबुहरू आएन, कलाकारमा लैया मलाई कसले भात पकाइदिने होला, ए नारायण। त्यही दिन म बिहानै के खाना मरिन हल्लिएछु, त्यति नगए यो त हुने थिएन भन्ने।
आँसु पुज्नुहुन्छ होला।
आँसु पुज्ने, रक्सीले मुख धुने, त्यही हो हजुर।
रमाइलो।
कहिले कहिले धुनुहुन्छ उहाँले रक्सीले मुख?
सात पटक धुनुपर्छ, यति सेता हुनुभयो भने त कालै काला हुनुहुन्थ्यो होला। बिहानै धुनुभयो बोतलले, ल्यान्टर थियो हाम्रा पडोसी भैयाको, ती बाख्रा टाउको धुइकन त्यो अलिअलि पस्यो होला र अलिअलि लाग्यो, सबै खाबा कहाँ नाच्न सक्दा हुने।
अलिअलि मात्रै पसेछ नि धुने बेलामा, नाकबाट पसेको छ कि मुखबाट?
त्यो मुख धुने बेला पसेछ अलिअलि।